मलाई पूर्व प्रहरी भन्नुहोस् है। तपाईले अघि भन्नुभयो नि, यो देशका दलाल, तस्कर, पापिष्ट, पापीहरूको कारणले नै म योभन्दा माथि नपुगेको हो। मेरो ड्रिम त यो संगठन हाक्ने नै थियो, यस्ता व्यक्तित्वहरूले चाहेनन् है, त्यो भएर नभएको, त्यसैले मलाई पूर्व प्रहरी भन्नुहोस्। मैले त धेरै के छ भने प्रहरीलाई त्यो एउटा चाहिँ जुन एउटा छ नि इन्भेस्टिगेटरहरूको मोरल के छ, लो भएको छ। नम्बर 1, इन्भेस्टिगेसन गर्न नसक्ने निजामती सेवाका मान्छेहरूलाई इन्भेस्टिगेटरको हिसाबले एउटा चाहिँ टिमको चाहिँ अध्यक्ष गरेर चाहिँ पठाइएको छ। त्यसले के गर्छ, प्रहरीहरूको मोरल के हुन्छ, लो हुन्छ। हेर्नुहोस्, सुन 33 किलो सुन प्रकरणमा निर्दोष प्रहरीहरू के भए, मफतमा थुनामा भए। अनि त्यसले गर्दाखेरि के भयो, होल संगठनको इन्भेस्टिगेटरहरूको मोरल लो भएको छ। त्यो मोरल अपलिफ्ट गर्न सक्नुपर्छ। अनि त्यसपछि you will see the performance.
तपाईले भन्न खोज्नु भएको प्रहरी चाहिँ अनुसन्धान प्रक्रियामै चुक्यो भन्ने हो,
होइन, चुकेको छ, तर प्रहरी हेर्नुहोस्, यो प्रहरी, यो संगठन यस्ता राम्रा राम्रा अधिकृतहरू छन्, यस्ता राम्रा राम्रा इन्भेस्टिगेटरहरू छन्, जसलाई प्रोटेक्ट गर्न सक्नुपर्छ, जसलाई लिडरसिपले के गर्न सक्नुपर्छ, संरक्षण गर्न सक्नुपर्छ।
त्यस्तै देखियो नि।
ती चेन्ज एजेन्टहरूलाई जो चाहिँ के गरौँ संगठनमा के गरौँ भन्नेकोलाई च्याप्प समात्न सक्नुपर्छ। यहाँ त अहिले के छ, एउटा नेताले वडा अध्यक्षले सरुवा गर्छ एसपीको, अनि कुन मोरलले तपाईँले काम गर्ने? मैले अघि भनिनँ, एउटा चाहिँ बाघ जस्तो लिडर चाहिन्छ जसले चाहिँ सबैलाई संरक्षण गर्न सकोस्, जो प्रति चाहिँ सबैको भरोसा होस्। यसले मलाई, मैले राम्रो नियतले काम गर्दाखेरि म प्रोटेक्टेड हुन्छु, म संरक्षित हुन्थ्यो। यसले मेरो उसमा चाहिँ भोइसमा चाहिँ के गर्छ, मलाई संरक्षण गर्छ, मेरो प्रमोसनमा पनि यसले के गर्छ, यसले चाहिँ मलाई साथ दिन्छ भन्ने भएको छ। यहाँ त के छ नि, भद्रगोल छ। अनि कसरी मोरल अपलिफ्ट गर्नुपर्छ, अरू केही चाहिँदैन। अहिले यही रिसोर्सेसले प्रहरीहरूले धेरै उपलब्धि गरेका छन्, धेरै अचिभ गरेको प्रहरी संगठन हो यो। तर के हुनु, मोरल अपलिफ्ट गर्न सक्नुपर्छ, मोटिभेटिङ इन्भाइरोमेन्ट क्रिएट गर्न सक्नुपर्छ, त्यो भएको छैन।
यी सबै घटनाक्रमलाई हेर्ने हो भने र यी सबै घटनाक्रमहरूलाई बुझेर जनताले चाहिँ कतै रमेश खरेल अहिले प्रहरी महानिरीक्षक भएको भए या प्रहरीमै सेवा गरिरहेको भए यस्तो हुँदैन थियो कि भन्ने महसुस गरेका छन्। तपाईँलाई चाहिँ के लाग्छ, के हुन्थ्यो होला यो?
यो हेर्नुहोस्, यो हाइपोथेटिकल कुरा गरेर हुँदैन है। रमेश खरेल भएर यो टेस्ट गर्नु पर्थ्यो है। म हाइपोथेटिकल कुरा गर्दिनँ। मेरो त के हुन्थ्यो भने कि मेरो कन्फ्रन्टेसन हुन्थ्यो, म यस म्यान चाहिँ होइन है, फेरि म कानुनको यस म्यान हुँ, म नेताको यस म्यान होइन। कि मेरो कन्फ्रन्टेसन हुन्थ्यो, कि मेरो एक महिनामा मलाई यिनीहरूले हटाउँथे है, कि म चेन्ज गरेरै छोड्थेँ, कि उनीहरूलाई म नेताहरूलाई कन्भिन्स गर्थेँ, नेताजीहरू, प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, फलानु मन्त्रीज्यू, हामी कानुनभन्दा बाहिर जानु हुँदैन है, प्रहरीभित्रको चाहिँ राजनीतिक यो जुन हस्तक्षेप छ यसलाई अन्त्य गर्नुपर्छ भनेर कि कन्भिन्स गर्थे कि कन्फ्रन्ट गर्थे। तर चान्सेस के हुन्थ्यो भने मेरो कन्फ्रन्टेसन हुन्थ्यो, मलाई त्यहाँ बर्खास्त गरिन्थ्यो। त्यो पनि म सेल्फ अवेर थिएँ, म मेन्टली प्रिपेयर थिएँ भएको भए।
तर पनि अहिलेको अवस्थालाई हेर्दा त जनताहरूले त त्यही महसुस गरेका छन्।
अब त्यो त मैले जनताको कुरालाई त मैले भन्ने कुरा भएन, तर एउटा कुरा चाहिँ 100% हुन्थ्यो कि म चेन्ज गरेरै छोड्थेँ कि त्यहाँबाट चाहिँ मलाई म कन्फ्रन्ट भएर म निस्किन्थेँ।
प्रहरी सेवामा पछिल्लो समय राजनीतिक नियुक्ति र राजनीतिक दलहरूको प्रभावले गर्दा पनि यो समस्या आएको हो।
ए प्रशस्त अहिले त सिपाहीबाट हलदार हुनुको लागि पनि त्यो सिपाही त्यो हेडक्वार्टरमा जाँदैन, नेता नेता कहाँ जान्छ। यसको अर्थ के हो? एउटा सिपाही नेता कहाँ जाने, एउटा प्रमोसनको लागि नेता कहाँ जाने, पोस्टिङको लागि नेता कहाँ जाने है, पोस्टिङको लिस्ट, प्रमोसनको लिस्ट चाहिँ नेताहरूकोबाट आउने, त्यसको सदर हुने, त्यसलाई सदर गर्ने, यो जस्तो दुर्भाग्य के हुन सक्छ? कस्ता कस्ता राम्रा मान्छेहरू, करियर भएका मान्छेहरू उनीहरूको के छ, तल छ, ऊ छन्। एक नम्बरको मान्छे 15 नम्बरमा पुगेको छ, हुनुपर्ने मान्छे प्रमोसन भएको छैन, डिजर्भिङ मान्छे प्रमोसन नभएर राजीनामा दिएको छ। यो जस्तो दुर्भाग्य के हुन्छ संगठनको लागि?
हो, यो तपाईँकै हकमा पनि यो प्रहरी आइजिपी नियुक्तिमा पनि यस्तै देखियो भन्छन् हैन? तपाईँमाथि त्यति बेला अन्याय भएको थियो पनि भन्छन्। यस्तो अवस्था चाहिँ कसरी आउँछ होला राजनीतिक दलहरूले नियुक्ति गर्नुपर्ने?
यो दुर्भाग्य हाम्रा राजनीतिकहरू, राजनीतिक कर्मीहरू, उहाँहरू यस म्यान खोज्छन्। हेर्नुहोस्, मैले एकताल भनेको थिएँ नि, ब्रिफकेस, मैले भनेको थिएँ एसएसपी काठमाडौँको हुँदाखेरि मन्त्रीज्यू जो ब्रिफकेस बोकेर आउँछ त्यसलाई प्रमोसन नदिनुहोस्, त्यो अपर्च्युनिस्ट हो। यस्तो चाहिँ यो प्रोपेन्सिटीलाई डिस्करेज गर्नुपर्छ भनेर मैले भनेको थिएँ है। त्यसैले अहिले पनि के छ भन्दाखेरि यस म्यान यस वुमन नै उहाँहरू खोज्नुहुन्छ। उहाँहरू के पनि खोज्नुहुन्छ भने उहाँको श्रीमतीलाई मम्मी भनिदिएको, मम्मी भन्ने प्रहरी कर्मचारी उहाँहरू मन पराउनुहुन्छ। उहाँहरूको जन्मदिनमा फुलको गुच्छा लिएर जाने प्रहरी मन पराउनुहुन्छ। उहाँहरू जहाँ जहाँ जानुहुन्छ एस्कर्टिङ गर्दै पछि पछि लागोस् भनेर उहाँहरू चाहनुहुन्छ। उहाँले भन्ने बित्तिकै कसैलाई छोड्दै भन्दाखेरि हस् हजुर म छोडिदिन्छु भन्ने प्रहरी उहाँहरूले मन पराउनुहुन्छ। अनि रमेश खरेल त मान्दैन त्यो, रमेश खरेल त कानुनले भने मान्छ। अनि उहाँहरूले मलाई कल किन आइजिपी दिने? त्यो त म पहिल्यैदेखि प्रिपेयर थिएँ। जब म 27 वर्ष एक नम्बरमा बसेको मान्छे, ट्रेनिङमा एक नम्बरमा भएको मान्छे, युनाइटेड नेसन्समा म यहाँ आउँदाखेरि एसएससीबाट डिआइजीमा एक नम्बरको हुनुपर्ने मान्छे 2 नम्बर भएँ। म मेन्टली प्रिपेयर थिएँ, मलाई यिनीहरूले आइजिपी दिँदैनन्। फेरि यहाँ अर्को खेल के हुन्छ भन्दाखेरि आइजिपी बनाउने पनि आउँछन् यहाँका दलालहरू, यहाँका चाहिँ ठुल्ठुला ठेकदारहरू आउँछन्, एउटा चाहिँ चेकबुक लिएर आउँदै आउँछन्, चेकबुकमा चाहिँ खाली चेकमा साइन गर्न पनि तयार हुन्छन्, तर के भन्छन्, सम्पूर्ण ठेक्का मलाई दिनुपर्छ भन्दै आउँछन्। म कहाँ पनि आएका थिए। मैले भने म यसरी कसैलाई सुटकेस ब्रिफकेस बोधाएर म आइजिपी हुन चाहन्न, तपाईँ जानुहोस् धन्यवाद भनेर त्यस्ता पर्सनालिटीहरूलाई नमस्कार छन्, आउँछन्।
कस्ता कस्ता मान्छेहरू आएका थिए?
विशेष गरेर यसमा चाहिँ यस्तै अपराधिक क्रियाकलापका मान्छे, यो ठेक्का गर्ने चाहिँ हुन्छ नि, करोडौँ अरबौँको ठेक्कामा चाहिँ त्यो चाहिँ प्रहरीहरूको चाहिँ ठेक्कामा, जसले चाहिँ प्रहरीलाई एउटा स्पेसिफिकेसन एउटा हुन्छ, अर्कोको चाहिँ स्प्युरियस क्वालिटीको माल सामान किनिन्छ। त्यस्ता मान्छे त्यहाँ त ठुलो मार्जिनको हुन्छ, ठुलो मार्जिनको चलखेल हुन्छ, त्यस्ता मान्छे चाहिँ आउँछन्।